कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज मिति 2075 साल चैत्र 17 गते आइतबार, तदनुसार 2019 मार्चको 31 तारिक चैत्र कृष्ण पक्ष एकादशी तिथि रातभरि नै लाग्नुहुँदैछ। आज एकादशी तिथि, श्रवण नक्षत्र साँझको 7:59 उपरान्त धनिष्ठा नक्षत्र, सिद्धि योग रात्रिको 8:56 उपरान्त साध्य योग, बभकरण आनन्दादि योगमा गदयोग, चन्द्रमा मकर राशिमा रहनुहुनेछ। आज चन्द्रमा दक्षिण दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि यात्रा गर्नु, तपाईँको यात्रा शुभ रहनेछ। महत्त्वपूर्ण काम छ भने तपाईँले पूर्व फर्केर गर्न सक्नुहुने देखिन्छ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा उद्वेग बेला बिहानको 6:00 देखि 7:32 रहने भएकोले यो अशुभ समय हो। यसमा तपाईँले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 7:32 देखि 9:04 चर बेला सामान्य बेला चल्ने भएकोले यो अत्यन्त महत्त्वपूर्ण समय हो। तपाईँले सामान्य कामहरू गर्न सक्नुहुने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने यतिखेर गर्न सक्नुहुने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 9:04 देखि 10:36 यो उन्नति प्रदायक बेला हो। तपाईँले लाभ बेलामा महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि सर्वोत्तम बेला अमृत बेला 10:36 देखि 12:08 रहने भएकोले आजको सर्वोत्तम बेला यही बेला पर्नेछ। यतिखेर तपाईँले सबैभन्दा महत्त्वपूर्ण कामहरू आजको सर्वोत्तम बेला भएकोले गर्न सक्नुहुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ जुन 12:08 देखि 1:40 रहनेछ। यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै शुभ बेला चल्नेछ 1:40 देखि 3:12 यो उत्तम बेला हो। यसमा पनि तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ जुन अमङ्गल बेला हो 3:12 देखि 4:45 यसमा पनि तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुन्न। त्यस्तै उद्वेग बेला 4:45 देखि 6:17 रहने भएकोले यो राहुकाल बेला पनि आजको 4:45 देखि 6:17 रहने भएकोले महत्त्वपूर्ण काम छ भने राहुकाल बेला चाहिँ तपाईँले छल्नुपर्ने देखिन्छ, नगर्नुहोला। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज कर्मस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज राज्यले तपाईँको कर्मको उचित मूल्याङ्कन गर्ने दिन रहेको छ, कर्मठ दिन रहेको छ। आज कामकाजमा तपाईँको दिन व्यतीत हुने देखिन्छ। आज तपाईँको उचित चन्द्रमाको दृष्टि भएकोले आज मनोबल पनि बढ्ने देखिन्छ। तपाईँलाई राजनीतिक नियुक्तिको सम्भावना पनि रहन्छ। कूटनीतिक क्षेत्रमा सफलता पाउने दिन रहेको छ। सामाजिक दृष्टिकोणले तपाईँको दिन आज निकै राम्रो छ। इमान्दारिताको कदर हुने देखिन्छ। आज तपाईँलाई सर्वत्र लाभयुक्त दिन रहेको छ। विशेष गरी कर्म क्षेत्रमा रहने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि समग्रमा हेर्दा आज कर्म बन्ने दिन रहेको छ। वृष राशि। वृष राशिको आज भाग्य स्थानबाट भ्रमणशील चन्द्रमा कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसले गर्दा भाग्यमा अवरोध हुने देखिन्छ। तपाईँलाई परिश्रमको फल नमिल्ने देखिन्छ। आज भाग्यले समयमा साथ नदिँदा मनोबल पनि घट्नेछ, काममा पनि अवरोध आउनेछ, अरूबाट आलोचित हुन सक्ने योग बन्ने देखिन्छ। त्यसैले कुनै विवादमा नफस्नुहोला। कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्दै तपाईँलाई उचित हुने देखिन्छ। आज अरूको विश्वास गर्दा विश्वासघात हुन सक्ने भएकोले संयमता राख्नु जरुरी देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काममा आज अगाडि नबढ्नु नै बेस हुन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिको पनि आज अष्टम स्थान जुन स्वास्थ्यको स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा स्वास्थ्यमा निकै कमजोरी आज तपाईँले महसुस गर्न सक्नुहुने देखिन्छ। त्यसैले स्वास्थ्यलाई विचार गर्दै सानोतिनो कामहरू छ भने आज महत्त्वपूर्ण काम चाहिँ नगर्नुहोला। सानोतिनो काम पनि आज त्यति राम्रो देखिँदैन। मानसिक चिन्ता पर्न सक्छ। आर्थिक रूपमा पनि तपाईँलाई आज एकदमै कठिनाइले सताउने देखिन्छ। आज शरीरमा चोटपटकको योग पनि भन्ने देखिन्छ। विश्वासघात हुन सक्छ। त्यसैले महत्त्वपूर्ण कामहरू थालनी नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै आज विशेष गरी आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्ने दिन रहेको छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज निकै राम्रो चन्द्रमा हुनुहुन्छ। कर्कट राशिको लागि आज प्रेम प्रसङ्ग चल्नेछ। यात्राका योगहरू पनि तपाईँको लागि बन्ने देखिन्छन्। आज बिहानै तपाईँलाई वैवाहिक चर्चा अथवा प्रेम प्रसङ्गले तपाईँलाई एकदमै मानसिक सुखमा राख्न सक्छ। आज अकस्मात यात्राको योग पनि भन्न सक्छ। वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि अथवा जाँदै हुनुहुन्छ भने आज शुभ दिन रहेको छ, अगाडि बढ्न सक्नुहुने देखिन्छ। आज प्रशस्तै सफलताको योग र प्रशस्तै विश्वास गरेर अगाडि बढ्न सक्ने योग रहेको छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका लागि आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शत्रु स्थानको चन्द्रमा स्वास्थ्यलाई चाहिँ अलिक विचार गर्नुहोला। प्रतिस्पर्धीलाई तपाईँले ठेगान लाउन सक्ने दिन रहेको छ। शत्रुहरू पल पल तपाईँलाई पीडित गर्न प्रयास गर्नेछन्। त्यस्तै तपाईँका लागि आज प्रतिस्पर्धी दिन पनि रहेको छ। विश्वास गर्दा धोका हुन सक्छ, विचार गर्दै अगाडि बढ्नुहोला। संयमता अपनाउनु राम्रो छ, तैपनि शत्रुमाथि र प्रतिस्पर्धीमाथि तपाईँको विजय सम्भव हुने दिन रहेको छ। अगाडि बढ्न चाहिँ सक्नुहुने देखिन्छ। अलिकति विचार गर्दै अगाडि बढ्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न ठिक हुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज बुद्धि स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कमजोर चन्द्रमाको प्रभावले बौद्धिक क्षमतामा अलि ह्रास हुने देखिन्छ। कमजोर चन्द्रमा छन्, त्यसैले विचार गर्दै अगाडि बढ्नुहोला। सन्तान सुखमा अलिक कमजोरी देखिन्छ। सन्तान पक्षबाट तपाईँलाई केही अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ। तपाईँलाई पढाइ लेखाइ स्कलरसिप अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन राम्रो छैन, त्यसैले विचार गर्नुहोला। नयाँ कामको कुनै पनि थालनी गर्नु तपाईँको लागि उचित देखिँदैन। आज बुद्धिले समयमा काम नगर्ने हुँदा कन्या राशिका लागि आज बौद्धिक क्षेत्रमा कमजोरीको योग बन्ने देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काम अगाडि नगर्नु नै बेस हुने देखिन्छ आज कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशिको आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा कमजोर चन्द्रमा हुने भएकोले मानसिक सुखमा ह्रास हुने देखिन्छ। मानसिक चिन्ता पर्नेछ। मित्रहरूसँगको व्यवहार पनि आज कमजोर हुने देखिन्छ। पारिवारिक रूपमा झन्झटमा फस्नुपर्ने देखिन्छ। आज मनोबल पनि घट्नेछ। आज सवारी साधन जोड्ने अथवा घर घडेरी जोड्ने तर्खरमा हुनुहुन्छ भने तपाईँलाई चिन्ता पर्ने दिन रहेको छ। त्यसैले महत्त्वपूर्ण कामहरू आज नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज पराक्रमको चन्द्रमाले पराक्रम वृद्धि हुने दिन रहेको छ। जोस जाँगर बढ्नेछ, बाहुबल पनि बढेको महसुस गर्नुहुनेछ। ठुलो सानै प्रयासमा तपाईँले ठुला कामहरू सम्पन्न गर्न सक्नुहुने देखिन्छ। आज राज्यले तपाईँको कामको उचित मूल्याङ्कन गर्नेछन्। परिश्रमको उचित मूल्याङ्कन हुने दिन रहेको छ। नयाँ कामका अवसरहरू पनि प्राप्त हुनेछन्। आज तपाईँको लागि समग्रमा हेर्दा यात्राको योग पनि भन्ने देखिन्छ। सानो यात्राले तपाईँलाई सुख दिनेछ। आज समग्रमा हेर्दा तपाईँको बाहुबल वृद्धि हुने अनि पराक्रम वृद्धि हुने दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको आज वाणी स्थानबाट धनस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा बोलिएको कुराहरू आज नपुग्ने देखिन्छ। बोलीमा कमजोर प्रभाव भएकोले कम बोल्नुहोला, संयम अपनाउनु होला बोलीमा। धनार्जनको क्षेत्र पनि कमजोर देखिन्छ। आज कतै लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने आज लगानीमा घाटा हुन सक्छ। अन्तर्क्रियामा तपाईँको मान प्रतिष्ठामा आँच आउने कामहरू हुने देखिन्छ आज, त्यसैले विचार गर्नुहोला। अनि तपाईँलाई भोजनको कुराहरूमा पनि आज कमजोरी देखिन्छ। आज मुखको रोगहरू पनि देखिन्छ। विचार गर्दै अगाडि बढ्नुहोला, नयाँ कामहरू नगर्नुहोला। समग्रमा हेर्दा आज बोलीको प्रभाव राम्रो नपर्ने र धनार्जनको क्षेत्रमा कमजोर हुने दिन रहेको छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज एकदमै राम्रो दिन रहेको छ। शारीरिक स्फूर्ति प्राप्त गर्नुहुनेछ तपाईँले। आज मान प्रतिष्ठा बढ्नेछ। आज गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। नयाँ सोच्न सक्ने दिन रहेको छ। ठुला अवसरहरू तपाईँलाई आज पछ्याउँदै आउनेछन्। ठुला व्यक्तिहरूको सद्भाव तपाईँप्रति आज रहनेछ। राजनीतिक कूटनीतिक क्षेत्रमा पनि सफलताको योग बन्ने देखिन्छ। ठुला सभा समारोह र मिष्टान्न भोजन प्राप्तिका अवसरहरू पनि बन्ने देखिन्छ तपाईँका लागि। आज समग्रमा हेर्दा मकर राशिका लागि पूर्ण स्फूर्तिको दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। धनमाल हराउन सक्ने स्थितिलाई जनाउँछ, त्यसैले धनमाललाई अलिकता विचार गर्नुहोला। आज 12औं स्थानको चन्द्रमाले स्वास्थ्यमा पनि केही सङ्कट ल्याउन सक्छ। मानसिक अशान्ति बढाउनेछ। तपाईँलाई झुट्टा आरोप लाग्न सक्छन्। तपाईँको मान प्रतिष्ठामा पनि कमजोरी हुने दिन रहेको छ। शत्रुले पल पल तपाईँलाई पीडित गर्ने प्रयास पनि गर्नेछन्। आज धोकेबाजहरूको फेला परिएला, त्यसैले विचार गर्दै महत्त्वपूर्ण कामहरू अगाडि नबढ्नु नै तपाईँको लागि ठिक हुने देखिन्छ। मीन राशि। मीन राशिका लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज मनकी लाभ गर्दै नसोचेको ठाउँबाट तपाईँले आज धन मनकी कमाउने अवसरहरू जुट्नेछन्। निकै राम्रो दिन रहेको छ। मनोबल पनि बढ्नेछ। राज्यले तपाईँको परिश्रमको उचित मूल्याङ्कन गर्नेछ। आफन्तहरूको पनि उचित सहयोग तपाईँको लागि आज रहने देखिन्छ। आज प्रशस्तै धन कमाउने अवसरहरू पनि प्राप्त हुनेछन्। आज तपाईँको लागि विशेष लाभयुक्त दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहेका मित्रहरूले तपाईँलाई साथ दिनेछन्।
विदेशबाट तपाईँलाई धनार्जनको क्षेत्र पनि आज देखिन्छ। आज समग्रमा हेर्दा मीन राशिका लागि आम्दानीको स्रोत बढ्ने दिन रहेको छ र महत्वाकांक्षा पुरा हुने दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस भिडियोलाई पनि लाइक र सेयर गर्न भने नभुल्नुहोला। हस् त, नमस्ते।